दाइ, हजुरहरूले खेल्ने बेलामा त यस्तो खालको फ्रेन्चाइजी प्रोग्राम टुर्नामेन्टहरू यस्तो यस्तो खास केही पनि थिएन है। अहिले कस्तो ड्रास्टिक चेन्ज भइरहेको छ, कस्तो फिल हुन्छ तपाईँलाई?
हेर्नुहोस्, रिजल्ट्स चाहिँ धेरै कुरालाई ठिक पारिदिन्छ होइन। अब हामीले जुन प्रकारको सफलता यो बितेको 3-4 वर्षमा अन्तर्राष्ट्रिय क्रिकेटमा पाएका छौँ त्यसैको फलस्वरूप मान्नुपर्छ। र सिन्स आइपिएल जतिखेर सुरु भयो इन्डियामा त्यसपछि cricket has never been the same अहिलेको टाइममा चाहिँ। सो त्यो रेभोल्युसन पछि it's part of a revolution too. हामी त्यसपछि नेपालमा एनपिएल स्टार्ट भयो, एनपिएल पछि इपिएलमा टर्न भयो, त्यसपछि एसपिए कपबाट अहिले डिपिएल भइसक्यो, पोखरा प्रिमियर लिग स्टार्ट भइसक्यो। सो हाम्रो लागि कमर्सियल आस्पेक्टबाट हेर्ने हो भने यो एउटा ठुलो जम्प चाहिँ हो र त्यसले गर्दाखेरि चाहिँ क्रिकेटको एक खाले डिफ्रेन्ट क्रेज, एक खाले डिफ्रेन्ट टाइपको इन्थुजियाजम चाहिँ क्रिएट गरेको छ। तर यसले चाहिँ क्रिकेटको ओभरअल डेभलपमेन्टमा चाहिँ खासै रोल प्ले नगर्ला इन टर्म्स अफ कि तपाईँको स्किल लेभलमा। अब यसलाई चाहिँ क्यास इन गरेर हामीले आफ्नो डेभलपमेन्टको पाटो हेर्नुपर्नेछ। Once the board get reinstated र त्यसपछि गभर्मेन्टको पनि अलिकति स्पेसल अटेन्सन पाउन थाल्छ क्रिकेटले, I think we are in a very good shape अहिलेको टाइममा and we are at a very good platform to kick start अहिले टाइम।
तपाईँ छिटो जन्मिएर छिटो खेल्न थाल्नु भएको जस्तो लाग्छ कि लाग्दैन?
होइन, because I C differently, किनकि हामी त्यो ठाउँमा थियौँ जहाँबाट अलिकति डिफ्रेन्स क्रिएट गर्न सक्यौँ, नेपाल क्रिकेटमा अलिकति भए पनि थोरै भए पनि कन्ट्रिब्युट गर्न सक्यौँ। अहिले आएर त्यसको फ्रुट्स हामी पनि पाइरहेका छौँ र नयाँ क्रिकेटरहरूले पनि पाइरहेका छौँ। Everybody deserves what gets what he or she deserves. तर त्यसको त्यो पाटोमा चाहिँ I think कि अहिले जन्मे भए मेबी म अहिले बढी कम्पिटिसनमा मेबी म कहीँ देखा पर्थिनँ कि, so I take it that way. र हो, अहिलेका क्रिकेटरहरू they are little bit more fortunate than us, but still हामीले जति रिक्वायर्ड उनीहरूलाई अटेन्सन दिनुपर्ने हो, जति रिक्वायर्ड उनीहरूको लागि फेसिलिटिजहरू क्रिएट गर्नुपर्ने हो, जति इन्फ्रास्ट्रक्चर रेडी गर्नुपर्ने हो, त्यसमा चाहिँ we are way behind. र त्यसको लागि चाहिँ हामी सबैले मिलेर लाग्नुपर्ने अवस्था चाहिँ अहिले आइसकेको जस्तो चाहिँ फिल भएको छ।
त्यो बेलाको एउटा क्रिकेट र अहिलेको cricket as a player, as a manager सबै कुरा एकदम फरक भइरहेको छ नि है। कसरी लिनुभएको छ यो फरकपनालाई?
फरक चाहिँ छ, मैले भने नि अहिले क्रिकेटको एउटा मात्रै अलिकति ट्रबल्ड एरियाज भनेको चाहिँ हामीसँग इन्फ्रास्ट्रक्चर नहुनु हो। हामीले यो बितेको 3-4 वर्षमा जति पनि उपलब्धिहरू पायौँ त्यसलाई यदि हामीले त्यसलाई एउटा हामीले बेस बनाएर यदि हाम्रो क्रिकेटको पूर्वाधारहरू निर्माण गर्नतर्फ लाग्या भए, एकाडेमिजहरू, प्रपर एकाडेमिजहरू निर्माण गर्न लाग्या भए, या एउटा डोमेस्टिक लिगको स्ट्रक्चर निर्माण गर्नतिर लाग्या भए अहिले मेबी हामी अझै बेटर अफ हुन्थ्यौँ इन टर्म्स अफ प्लेयरको skill level, quality, in terms of हामीसँग प्लेयरको डेटाबेसदेखि लिएर सबै कुरामा हामी इम्प्रुभ चाहिँ हुन्थ्यौँ। तर it's never too late. त्यो नभए तापनि हामीले बितेको 2-3 वर्षमा जति लिग्सहरू भएको छन् नेपालमा त्यसले चाहिँ प्लेयरहरूलाई चाहिँ एउटा एस्योरिटी चाहिँ के दिएका छन् भने if they are able to participate in those leagues उनीहरूको हातमुख टार्न चाहिँ त्यति गाह्रो नहोला कि भन्ने एउटा आशा चाहिँ दिएको छ। Still as I said it's not enough, तर एउटा आशाको किरण चाहिँ देखिएको छ। हो, पहिलेको तुलनामा अहिले हेर्ने हो भने अफकोर्स कि टाइम पनि चेन्ज भयो र त्यो सँगसँगै हामीसँग अपर्च्युनिटी थियो कि हामी धेरै गर्न सक्थ्यौँ, धेरै नगरे नि सर्टेन एरियाजमा चाहिँ काम गरेर चाहिँ way we are right now we should be happy अहिलेको टाइममा। तर we should also understand कि we got a great launching pad. यहाँबाट चाहिँ हामी भर्खरै अस्ति ओडिआई सिरिज जितेर आएका छौँ युएईबाट होइन। सो यस्तै खाले अपर्च्युनिटिजहरूले यस्तै खाले मैले धेरैचोटि भन्ने गरेको छु होइन, there is two ways that you could get support, आफ्नो कन्ट्रीब्युटबाट या आफ्नो गभर्मेन्टबाट या आफ्नो कम्युनिटीबाट। इदर तपाईँको कम्युनिटी, कन्ट्री र everybody involve supports you to reach on top, or you reach on top and then everybody starts supporting you. क्रिकेटको केसमा चाहिँ we taken the other route round. हामीले चाहिँ अब we reach the top pinnacle of the performance, now it's everybody's turn to support us. क्रिकेटमा चाहिँ गभर्मेन्टले, हाम्रो आफ्नै बोर्डका व्यक्तिहरूले पनि, हामी आफैले पनि आफ्ना क्रिकेटरहरूलाई, crowd has always been there होइन। सो त्यो वेमा चाहिँ हामीले चाहिँ अब चाहिँ खाँचो चाहिँ अर्को साइडको छ, म्यानेजमेन्ट साइडको भनौँ।
अब छ नि, तपाईँले खेल्दाको कन्डिसनमा र अहिलेको कन्डिसनमा यो क्रिकेटको स्ट्याटस चाहिँ कति चेन्ज भएको छ? त्यही स्ट्याटसमा छ कि अझ इम्प्रुभ भइरहेको छ कि अझ इम्प्रुभ गर्नु?
स्किल वाइज अलिकति हेर्दाखेरि चाहिँ मेबी त्यति धेरै भास्ट डिफ्रेन्सेसहरू छैन। I mean when I see अहिलेको प्लेयर्सहरू स्किल वाइज अलिकति of course they are better पहिलेभन्दा, which needs to be. तर कहाँ चेन्जेसहरू आएछ भने यस्तो प्रोफेसनलिजममा, यस्तो खाले कमर्सियल लिग्सहरूमा, यस्तो खाले अपर्च्युनिटिजहरूमा, जहाँ कि अब नेपालले अहिले आएर ओडिआई कन्ट्रिजहरूसँग कम्पिट गर्दैछ, त्यो हाम्रो बेलामा थिएन। अहिले आएर यस्तो प्रिमियर लिग्सहरू खेल्दैछ, त्यो हाम्रो बेलामा थिएन। यतिको एक्सपोजर धेरै धेरै कम प्लेयरहरूले पाउँथ्यो। मेबी म त्यसमध्ये केही फर्चुनेट प्लेयरहरूमध्ये थिएँ। तर अहिलेको टाइममा चाहिँ जति एक्सपोजर पाइरहेका छौँ, जति हामीलाई सपोर्ट पाइरहेको छ मिडियाको तर्फबाट र फ्यान बेसबाट स्पेसली, यदि खालि हाम्रो म्यानेजमेन्टतर्फ चाहिँ यदि हामीले अलिकति आफूलाई दुरुस्त गर्न सक्यौँ भने we could have achieved so much यो बितेको 2-3 वर्षमा पनि।
अब एउटा लास्ट क्वेसन, टुर्नामेन्ट डिरेक्टर हुनुहुन्छ यसको यो फ्रेन्चाइज प्रोग्रामको होइन, कतिको आफूलाई चुनौती कतिको फिल गर्नुभएको छ, कतिको एक्साइटेड हुनुहुन्छ र कतिको चुनौती फिल गर्नुभएको छ?
क्रिकेट is something that I've always enjoyed, चाहे जेसुकै होस्, जुनसुकै वेमा अट्याच हौँ। एज अ प्लेयर पनि I've enjoyed to the fullest. As a captain मैले आफ्नो टेन्योर 5-6 वर्ष जति वर्ष क्याप्टेन भएँ, I've loved the time that I've been there. त्यसपछि आएर कोचिङमा लागेँ, कोचिङमा पनि I've had decent amount of success र इन्जोय पनि गरिरहेको छु त्यत्तिकै। त्यो सँगसँगै यो एउटा पाटो हो which is because कि मैले आफ्नो स्टडिजलाई नेग्लेक्ट गरिनँ, मैले आफूलाई त्यो लायक बनाउनलाई चाहिँ सधैँ प्रयासरत भएर लागिरहेँ। त्यसले गर्दा मेरो स्टडिजले, मेरो एजुकेसनल ब्याकग्राउन्डले पनि यो सब कुराहरूमा चाहिँ मलाई अलिकति सपोर्ट चाहिँ गरेको छ। And I find this pretty entertaining अहिलेको टाइममा, च्यालेन्जिङ पनि। अगेन आफूलाई तयारी जुन हिसाबले मैले गरेको छु यो बितेको 10 वर्ष 12 वर्ष क्रिकेटमा इन्भल्भ भएर, त्यो हिसाबले हेर्दाखेरि चाहिँ I'm pretty happy where I am right now. अब यस कन्टेन्टमेन्टको कुरा हो र मैले आफूदेखि काम जुन जति पनि कामहरू गरेका छौँ हो, अर्को पाटोले मेबी मलाई म अझै पनि ह्याप्पी छैन होला, because I'm still not भन्छ नि, म कसैको पनि पेरोलमा अझै पनि छैन होइन। So maybe I'm not earning enough but I'm satisfied enough मेरो आफ्नो कामबाट चाहिँ।
हस्, thank you दाइ।
हस्, thank you.
हस्।